Hello everyone, welcome to my channel from Butwal. Buta. अनि सन्चै हुनुहुन्छ होला सबैजना साथीहरू। आज मामा घर, माइला मामा र माइली माइजूको घरमा। अनि हिजो आएर बसेको, आज फेरि हामी प्रस्थान गर्दैछौँ नवलपुरतर्फ। हाम्रो मामा माइजू कुखुरा बङ्गुर।
ओ मिरा बोला।
ए बच्चाहरू, ओइ माइजू एउटालाई के भयो?
त्यो मोर लाग्छ।
खै बरु के भयो होला? 1 2 3 4 5 6वटा रहेछ। एउटा त फत्र्याक फत्र्याक भएको छ है, मर्न लाग्छ है। अनि यो बङ्गुर उठ्न सक्दैन र, सुतेरै हो। थत्तेरी जिन्दगी, उठ्न नसक्ने गरी मोटाएपछि त कसरी उठ्नु?
छुटी।
थुप्रो रहेछ है। 1 2, ल हेर 3, सबै काट्ने भयो है माइजू। 4, ल हेर सुतेर माइजू हो, जिन्दगी के हो र यस्तो।
छुटी आइया ल आइया।
यहाँ झन् कति 3 4 5वटा।
यसको नि मरि मरि थियो अस्ति मऱ्यो।
मर्छ है त्यसरी माइजू हो, यो उठ्न सक्दैन है।
छुटी ला छुटी।
आमा यो त उभिया त माइजू, फेरि सकेछ त यो त।
केटा।
केटा फेरि उभिने हो, केटी फेरि उभिन नसक्ने। यताखेरि रहेनछ है। पहिला पहिला यहाँ पनि थियो, थुप्रै बच्चाहरू थिए, अहिले छैन रहेछ यता। ए यहाँनिर रहेछ त, यी भर्खरका रहेछ नि यहाँ। ए माइजू टोक्छ कि टोक्ने हो र? उफ्रेर आयो भने उफ्रेर आउँदैन। अझै त बल र शक्ति छ नि, अल्पपछि उठ्न सक्दैन यिनीहरू मोटाएर। पुतली हो नाम। उफ्रिन्न नि, उफ्रिन त सके पो है। हो? आउनु। ए त्यहाँ पनि छ। यिनीहरू उफ्रिन्छ होला कि, त्यही भएर डरा। कतिवटा छ त्यहाँ? ए रहेछ बङ्गुर त अझै होस्। हो त्यहाँ हिजो यसो भन्थ्यो क्या, बङ्गुर पनि पाल्नुहुन्छ हो भन्थ्यो। अँ भने उता पर सोद्धाखेरि ए रहेछ। ए हेर्न आउनु न, आउनु न, हेर्न कति छ है।
व्यवस्थित रहेछ है।
अँ यहाँ त पालन नै हुन्छ। के गर्छन् रे? जो भेटायो उसलाई नमस्ते गर्दा 3 बज्छ है।
त्यहाँ अलिकति नदेखा।
ल माइजू है, साग होइन र? साग साग हो नि।
केरुङ्गा। अँ केरुङ्गा साग, बिउडो यो।
खानु है, बिउ त लान्न, कहाँ रोप्ने? अस्ति पानी बग्नेमा ठिक हुन्छ यो। खोलाको किनार हो नि, देख्छु। अब बस्नु है, हामी लागेको है। यहाँ माइजूको यहाँ के भन्छ, बङ्गुर पालन, कुखुरा पालन, सबै पालन हामी हेरिसकेका छौँ। कस्तो लाग्यो साथीहरू? अब चाहिँ हामी निस्किन लागेको। सुनौल सुनौल सुनौल।
परासी। परासी।
परासी जाने यता महेशपुर हो, महेशपुर जाने यता। अनि त्रिवेणी जाने कता?
त्रिवेणी त बङ्गाल हो।
सुनौल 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 भन्छ नि गाडीले। यो सुनौल भन्ने बित्तिकै त्यही याद आउँछ। सुनौल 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 डक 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 गर्छ, त्यही याद आउँछ। सुनौल पनि लामो बजार छ है। यस साइडदेखि जङ्गल रहेछ।
यो चिनी मिल, चिनी कारखाना क्या।
ए।
त्यो एरिया हो नि।
ए।
चिनी कारखाना, चिनी।
अहिले पनि?
अहिले त बन्द छ क्या।
एक साइड यस्तो पनि लामो
चिनी कारखाना यो चिनी मिल उता धेरै एरिया छ यसको।
पानी पर्न लाग्यो त।
म आउँदैछु हो, सुरु हुन्छ अब यात्रा। हुँदा हुँदा खोलामा पनि आइयो। खोला तरेर जानुपर्ने अवस्था छ यहाँनिर चाहिँ। हामी यो बाटो आयो नि त, तल्लो बाटो गएको भए त यो खोला तर्न पर्ने थिएन। हामी यो बाटो आएको भएर, बिरुबारीको बाटो आएको भएर, हामी चाहिँ यो खोलाको बाटो आएको भएर बाइक धुने अवसर पनि मिल्यो, बाइक धुने अवसर मिल्यो रे। उता गाडी पनि धुँदै हुनुहुन्छ। अनि पानी त सफा छ साथीहरू, निलो निलो होइन हरियो सफा। अनि धुँदै हुनुहुन्छ। पौडी खेल्ने जस्तो रहेछ है उ त्यहाँनिर, खेल्छन् होला नि, खेल्छन् होला यहाँको।
यिनीहरू पढ्यो
अनि बाइक पनि धुइने के यसमा त हिँड्दाखेरि गाडीहरू पनि धुइने, गाडीहरू पनि धुइने। पिच बाटोमा त यस्तो गरेर खोला बग्ने। के भन्नु, केही छ भन्नु?
अहिले यहाँ चाहिँ बाइक धुन, लुगा धुन एकदमै ठिक छ। बाइक धुन, लुगा धुन त्यतिखेर चाहिँ
पौडी खेल्न
ठिक छ।
साथीहरू, बाइक पनि धुइयो कि हिँड्दा हिँड्दै, बाइक धुइने, साइकल धुइने, गाडीहरू धुन त यहाँ ठिक रहेछ कि।
हजुर।
स्याम्पूले हो धुने रहेछ यहाँ त। भिड पौडी खेल्न पनि मिल्ने ठाउँ रहेछ कि। यहाँभन्दा ठुलो भयो भने त सकिन्न है। पिच रोडमा खोला बगेर साथीहरू। नानीसित गाह्रो पर्यो हजुरलाई त। साथीहरू हामी अब आइसक्यौँ भाइरल रोडमा। सबैको मनपर्ने रोड हो यो चाहिँ, फेमस रोड। अनि हजुरहरूले पनि हाम्रो यात्रामा हेरेर सहयोग गरिदिनु भयो, के भन्छ, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिदिनु भएको लागि। अनि फेरि पनि भेटौँला, टेक केयर भन्दै सबैजनालाई बाई बाई।